श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर अक्टोबर महिनाको मासिक राशिफल कन्या राशिको लागि लिएर उपस्थित भइसकेको छु। कन्या राशिका लागि 2025 अक्टोबर महिना कस्तो छ त यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अक्टोबर महिना 2025 मा कन्या राशिका व्यक्तिहरूका लागि यो मध्यम अवस्थाको योगहरू देखिएको छ, किनकि धेरै प्रकारको उतार चढावहरू, बाधाहरू र अवरोधहरू, समस्याहरू र सङ्कटहरू निकै आउन सक्ने सम्भावना छन्। सूर्यको गोचर त्यति अनुकूल देखिएको छैन, त्यति राम्रो देखिएको छैन। त्यसले गर्दाखेरि सूर्यबाट पाउने जुन पोजिटिभ एनर्जीहरू हो त्यो तपाईँको लागि कम भएर जान सक्छ। कई प्रकारका बाधाहरू, अवरोधहरू र समस्याहरू र सङ्कटहरू उत्पन्न हुन सक्छन् र कई आशाहरू मर्न सक्छन् र सोचेको कार्यहरूमा ढिलो हुन सक्छ, कामहरू नबन्न सक्छ, केही परिस्थितिहरू तपाईँको लागि अवरोधहरू आउन सक्ने भएका कारणले हरेक कामहरू गर्दाखेरि विचार गरेर, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने योगहरू छन्। सूर्यबाट तपाईँले त्यति राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुने छैन। तेस्रो घरमा यसले गर्दाखेरि मङ्गलको अधिकांश तपाईँको बाधाहरू, अवरोधहरू, समस्याहरू, कमजोर स्थितिहरू बनाउन सक्छ र यो गोचरले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल नदिने भएको कारणले गर्दाखेरि कन्या राशिका लागि 2025 को अक्टोबर महिनामा केही उतार चढाव छन्। अब यहाँ 27 अक्टोबरसम्ममा तपाईँलाई चाहिँ अधिकांश मङ्गल ग्रहले भने सुफल, राम्रो प्रतिफल परिणामको प्रदान गरिदिनेछ। बीचमा चाहिँ तपाईँलाई जब मङ्गलले केही बाधाहरू ल्याइदिन सक्छ। अर्को कुरा चाहिँ बुध ग्रहले तपाईँको 3 अक्टोबरसम्ममा अत्यन्त राम्रो प्रतिफल दिनेछन्। 3 अक्टोबरदेखि 24 अक्टोबरसम्ममा तपाईँको दोस्रो घरमा रहनेछन् र 24 अक्टोबरपछि बुधले चाहिँ तपाईँलाई धेरै नै राम्रो अनुकूल दिनेछ। यो बेलामा ग्रहहरू अलिकति खराब छन्, तपाईँको त्यति राम्रो छैन, सोचे जस्तो हुँदैन र विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बीचमा आइराख्न सक्छन्। दशौं घरको ग्रहले अलिकति कमजोर बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि यस भावमा रहेर तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम सोचे जस्तो नहुन सक्ने सम्भावना रहेको छ। यसलाई विशेष गरेर हजुरहरूले विचार गर्नुपर्नेछ। 9 अक्टोबर शुक्र ग्रहले तपाईँको 12औं घरमा रहनेछन्। यसले गर्दाखेरि 12औं घरमा रहँदाखेरि सामान्यतः रूपबाट शुक्रबाट तपाईँले चाहिँ केही न केही विदेशसँग, विदेशी कम्पनीसँग केही राम्रो प्रतिफल परिणाम आशा गर्न सक्नुहुन्छ। धन सम्पत्तिको वृद्धि हुनेछ। शनि सातौं घरमा रहनेछन्, मीन राशिमा आफ्नै नक्षत्रमा रहनेछन्। त्यसले अनुकूल परिणाम शुभ फल चाहिँ दिन सक्छ। तर पति र पत्नी बिचमा चाहिँ अलिकति बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निर्माण गर्न सक्छ। त्यसले जोगिनुहोला। राहुले सामान्यतः रूपबाट अनुकूल परिणाम दिन सक्ने देखिन्छ। विशेष गरेर तपाईँको दोस्रो घरबाट राहुले अनुकूल परिणाम जस्तै धन सम्पत्ति, बचत, सेभिङको लागि, अचानक केही लाभको लागि, उन्नतिका लागि, प्रगतिका लागि यसले गर्न सक्छ। केतु र शुक्रको प्रभावले चाहिँ यसले चाहिँ त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। अलिकति केतु खराब भएको छ र केही तपाईँले समस्याको सामना गर्नुपर्छ। 12औं घरमा विभिन्न ग्रहहरू रहँदाखेरि यसले चाहिँ तपाईँको आफ्नै नक्षत्रमा, शुक्र आफ्नै नक्षत्रमा रहे पनि तपाईँको बिचमा चाहिँ शुक्रले चाहिँ विदेशी कम्पनीसँग, मल्टिनेसनल कम्पनीसँग, विदेशी एनजिओसँग तपाईँलाई धेरै प्रकारको लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने योगहरू देखिएको छ। साथमा चाहिँ यो बेलामा धेरै प्रकारका सफलता पनि देखिएका छन्। मध्यम स्थितिहरूका योगहरू देखिएका छन्। अनुकूलताका सफलताका योगहरू पनि देखिएका छन्। राम्रो राम्रो उन्नति प्रगतिका योगहरू पनि देखिएका छन् र तपाईँले चाहिँ केही न केही नयाँ कामहरू भने सुरुवात गर्न सक्नुहुन्छ। अब कार्यस्थलको कुरा गर्ने हो भने व्यापार व्यवसाय जुन तपाईँको छ कन्या राशिका व्यक्तिहरूलाई 2025 मा करियरको दृष्टिकोणबाट तपाईँलाई धेरै नै राम्रो देखिन्छ है। जस्तै व्यापार गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कुनै यस्ता कामहरूमा निकै सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। जुन कामको लागि तपाईँले समय बनाउनु भएको छ त्यो तपाईँको लागि राम्रो छ। व्यापार होस्, व्यवसाय होस्, कुनै पनि अवस्थामा तपाईँले हदभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा पनि राम्रो छ र तपाईँको कामहरू पनि बनेर जानेछन्। 3 अक्टोबरबाट 24 अक्टोबरको बीचमा बुध ग्रह दोस्रो भावमा रहँदा तुलनात्मक रूपमा जो रोजगारीका क्षेत्रमा हो, रोजगारी सिलसिलामा पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू बुधले गर्दाखेरि तपाईँलाई शुभ समाचार सुन्न पाइने, जागिर पेसामा प्रमोसन, तपाईँको छैठौँ घरको स्वामी शनि वक्री हुने भएको कारणले रोजगारका बाटोहरूमा समस्या त आउन सक्छ, लक्ष्य पुरा गर्नमा ढिलाइ हुन सक्छ, कुनै पनि बाटोमा भेटिन सक्नेछन्, तर आफ्नो लक्ष्यमा पुगेर सफलता तपाईँ सक्षम हुन सक्ने व्यापार व्यवसायको क्षेत्रबाट देखिएको छ। यसको दृष्टिकोणबाट यो महिना औसत तपाईँको औसतभन्दा थोरै राम्रो परिणामहरू आउन सक्ने देखिन्छ। तपाईँले पहिले नै जे गरिरहनु भएको छ त्यसलाई चाहिँ धेरै राम्रो दिशामा लैजान सक्नुहुन्छ। तर धेरै प्रयोगहरू पनि गर्नु या नयाँ ठुलो कुनै सम्झौता गर्नु जोखिमपूर्ण हुन सक्छ। त्यसले अब यदि तपाईँ कन्या राशिको हो भने कुनै व्यापार गर्न खोज्नुभएको छ, कुनै नयाँ कामहरू गर्न खोज्नुभएको छ, ठुलै इन्भेस्ट गर्न खोज्नुभएको छ भने जोगिनु होला, विचार गर्नुहोला, कागजी रूपमा गर्नुहोला, कानुनीको रूपमा गर्नुहोला, मान्छेलाई चिन्नुहोला, आफ्नो डकुमेन्टहरू पढ्नुहोला, फेरि मात्र गर्नुहोला। किनकि समझदारीपूर्वक काम गर्नुपर्ने स्थिति छ, नत्र व्यापार व्यवसायमा जोखिम लिँदाखेरि तपाईँको समस्या पर्न सक्ने ठुलै केही प्रभावहरू रहन सक्छन्। आर्थिक स्थितिको कुरा गरौँ भने आर्थिक स्थितिमा हामीले समग्रमा तपाईँको पैसा, बचत, सेभिङ आदि लाभको बारेमा चर्चा गर्ने हो भने यस राशिका व्यक्तिहरूलाई नाफा चाहिँ धेरै नै छ, तर नकारात्मक ग्रहको प्रभावहरूका कारणले गर्दाखेरि यो महिनामा धनको विषयमा चाहिँ अलिकति केही न केही फस्ने या अरूले खाइदिने, दिएको पैसा फिर्ता नहुने आदि कारकहरू हुन सक्छन्। र दोस्रो घरको ग्रह बृहस्पति तपाईँको नाफा गोचर घरमा गएर गर्दाखेरि यसले चाहिँ अनुकूल परिणाम चाहिँ बृहस्पतिले चाहिँ बचत, सेभिङ, इन्कमका स्रोतहरू बढाइदिनेछन्। विभिन्न अझ व्यापार र व्यवसाय गर्नेहरूका लागि नोकरीमा भन्दा पनि व्यवसाय मार्फतबाट तपाईँले धेरै राम्रो नाफाहरू कन्या राशिका व्यक्तिहरूले कमाउन सक्नुहुन्छ र यो गोचरले तपाईँलाई चाहिँ बलियो पनि बनाउनेछन्। कतै न कतैबाट तपाईँलाई धन लाभ योगहरू भनेको छ, वरपरका चिजहरू बलिया बनाउन सकिने देखिन्छ। यसै गरी धनको ग्रहको ग्रहले शुक्रसँग सम्बन्धित भएको कारणले 12औं घरमा रहेका छन्। सार्वजनिक वस्तुहरू किन्नमा पैसा खर्च हुन सक्ने सम्भावना रहेको छ। केही खर्चहरूका बेकार हुन सक्छन्, अरूलाई बुझेर अगाडि बढ्नुपर्नेछ। केही खर्चहरू तपाईँको लागि नराम्रो पनि हुन सक्छ। 9 अक्टोबर पछिको समयमा शुक्र ग्रहले तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम, शुभफल, मान सम्मान, इज्जत, धन खर्च भए पनि आर्थिक दृष्टिकोणबाट धेरै नै अनुकूलता देखिएको छ र राम्रो राम्रो प्रतिफल परिणाम देखिएको छ। औसत राम्रो पनि देखिएको छ। यो महिनामा हामीले समग्रमा हेर्दाखेरि पैसाको बारेमा कुरा गर्दाखेरि तपाईँलाई त्यति नराम्रो भनेर देखिँदैन। धेरै ठाउँबाट धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। अब स्वास्थ्यको विषयको कुरा गरौँ भने स्वास्थ्यको विषयलाई लिएर हेर्ने भने विशेष गरेर यो महिना तपाईँको लागि अक्टोबर महिना स्वास्थ्यको दृष्टिकोणबाट धेरै नै राम्रो छ। कन्या राशिका व्यक्तिहरूलाई त्यति नराम्रो रोग बिमारको योगहरू देखिएको छैन। लग्नको स्वामी राशि स्वामी बुध अक्टोबर महिना 24 तारिकसम्ममा अनुकूल भएका कारणले यो महिना लगभग स्वास्थ्यको लागि धेरै नै राम्रो छ। 24 तारिकपछि बुध अलिकति कमजोर रहनेछन्। त्यसले गर्दाखेरि सानातिना समस्या स्वास्थ्य, मुटुसँग सम्बन्धित, फोक्सोसँग सम्बन्धित आदि साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्। 24 अक्टोबर पछिको समाधान रहनुपर्छ। वक्री शनिले गर्दाखेरि गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू आदि हुन सक्छन्। ढाडको समस्या, तल्लो भागमा समस्या भएका कारणले सजग रहनुपर्ने स्थिति स्वास्थ्यमा देखिएको छ। औषधि सेवन गर्नु, डाक्टरको सल्लाह सुझाव लिनु तपाईँको लागि उपयुक्त हुनेछ। र राहुको षष्ठौँ घरमा रहेका कारणले तपाईँलाई यति बेलाको समयमा विभिन्न बाधाहरू भ्रमित पर्न सक्ने योगहरू छन्। चाँडै तपाईँ भ्रम टुट्ने पनि छ, फेरि साँच्ची नै तपाईँको लागि कुनै रोग प्रभावहरू आदि बाधाहरू अवरोधहरू पनि रहन सक्छन्। यो महिनाको लागि स्वास्थ्यको लागि विशेष तपाईँले विचार गरेर अगाडि बढ्नुपर्छ। सूर्यबाट तपाईँको लागि कुनै विशेष सहयोग मिल्ने देखिँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले योगा साधना, मेडिटेसन, खानपिन, डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। यदि सूर्य खराब छ भने सूर्यलाई जल चढाउनुहोस्, सूर्यदेवको पूजा गर्नु, सूर्यलाई मन्त्र जप गर्नुहोला। यसले गर्दाखेरि सूर्य पोजिटिभमा आउनेछन्, तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। अब मैले प्रेम जीवन, वैवाहिक जीवनको बारेमा चर्चा गर्दैछु। यो समयमा चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवन कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर अक्टोबर महिना तपाईँको राम्रो देखिएको छ। यसले चाहिँ त्यति नराम्रो देखिँदैन। फेरि पनि बिचबिचमा अलिकति शनि ग्रहको कारणले गर्दा शनिले पञ्चम भावमा हेरेका छन्। केही न केही तपाईँको मनमुटावको स्थिति, बिना कारणले झगडा, जिद्दीपन, कलह, झगडाको स्थिति प्रेम प्रेमिकाको बिचमा उत्पन्न हुन सक्छ, जसले गर्दाखेरि त्यति अनुकूल नहुन सक्छ। त्यस कारणले एकअर्कालाई बुझ्ने आदि विशेष गरेर दिनुहोला। पति र पत्नी बिचमा पनि शनिले अलिकति नराम्रो बनाउन सक्छन्। प्रेम जीवन, व्यक्तिगत जीवनमा एकअर्काको भावनात्मक रूपमा ठेस पुर्याउने कार्य गर्नुभयो भने तपाईँको जोखिमपूर्ण हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँको जोगिएर काम गर्नुपर्छ। बृहस्पतिले तपाईँको पाँचौँ घरमा रहनेछन्। केही प्रेममा अनुकूलता ग्राफहरू बढ्दै जानेछन्। यो महिनाको दोस्रो भावमा विवाहित महिलाहरूका लागि विशेष सम्मान गरेर अगाडि बढ्नुहोला र यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ र विवाह गर्न चाहनेहरूका लागि कुरा चल्न सक्छ। अर्कोतर्फ यदि तपाईँ विवाहित हुनुहुन्छ भने जीवनका कुनै पनि कुराहरू तपाईँको यस विषयमा मिश्रित परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। र सातौँ घरमा मार्गीको स्थानले शनिले स्थिति तपाईँको खुसी आउन सक्ने देखिन्छ। कमजोर अवस्था पनि देखिन्छन्। यो महिनाको दोस्रो भावमा सप्तम घरको स्वामी बृहस्पतिको उच्चारणलाई केन्द्रबिन्दु बनाएर यस्तो अवस्थामा तपाईँका विभिन्न क्षेत्रहरूमा भिन्नता प्रभावहरू रहन सक्ने देखिन्छ। दोस्रो भावले गर्दा तपाईँको जीवनमा धेरै अनुकूलता, खुसीहरू, शान्तिहरू यो महिनामा विशेष गरेर वैवाहिक मामिलामा राम्रै देखिएको छ र मिश्रित परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। सुख, शान्ति, समृद्धिको योगहरू पनि धेरै देखिएको छ। सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ आदि विभिन्न कारक योगहरू देखिएका छन्। हतारमा कुनै पनि निर्णय नलिनुहोला, राम्रोसँग अगाडि बढ्नुहोला। अब मैले पारिवारिक जीवनमा कन्या राशिको बारेमा चर्चा गर्दैछु। कन्या राशिका व्यक्तिहरूलाई अलिकति समाधानी पारिवारिक जीवनमा अधिकांश लडाइँ, झगडा, मनमुटावको स्थिति, घरमा कोही रोग बिमारहरू अलिकति बढी हुन सक्ने सम्भावना अलिक बढी नै देखिएको छ। त्यसका कारणले गर्दाखेरि सानोतिनो समस्या आइराख्न सक्छन्। लापरवाही, नराम्रो शब्द, तितोपनहरू नगर्नुहोला। कुनै पनि तरिकाले सकेसम्म अशब्दको प्रयोग गर्नबाट जोगिनुपर्छ, रिसलाई कायम गर्नुपर्छ। किनकि यो पहिलो स्थानमा पनि बृहस्पतिले पाँचौँ भावमा, दोस्रो भावमा यसले अलिकति के कस्तो छ भन्दाखेरि पारिवारिक सद्भाव कायम राख्न अति आवश्यकता छ। बस अशब्द नबोल्ने, मनलाई नियन्त्रण राख्ने, वाद विवादमा नरहने, दाजुभाइ दिदीबहिनी सबैलाई प्रेम गरेर अगाडि बढ्ने, आपसमा सन्तुलन कायम गर्नुपर्छ र यदि कुनै वाद विवादहरू छन् भने जोगेर अगाडि बढ्नुपर्छ। किनकि यहाँ चाहिँ तपाईँको सानातिना समस्या, बाधाहरू, अवरोधहरू, घरशाही काम हरूमा तपाईको लागि अलिकति नराम्रो प्रभावहरू देखिएका कारणले विचार गरेर अगाडि बढ्नुपर्नेछ। यस समयमा तपाईले गुड चना आदि विशेष गरेर तपाईले दान गर्नुहोला अनि यो महिनामा गुड र चना चाहिँ सेवन नगर्नुहोला। सन्ध्या स्नान आदि गरिसकेपछि तपाईले चाहिँ नियमित रूपमा भगवान बिहान स्नान गरिसकेपछि तुलसी माताको जल चढाउने, कुमकुम मिसाएर पानी चढाउने, सूर्यदेवलाई जल चढाउने, नियमित रूपमा हनुमान चालिसाको पाठ अवश्य नै गर्नुहोला। यसले गर्दाखेरि तपाईको लागि धेरै राम्रो कन्या राशिका व्यक्तिहरूलाई सफलता, उन्नति, प्रगतिहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। नत्र केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईलाई आउन सक्छन्। यो थियो विशेष गरेर कन्या राशिको लागि। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम भन्दै भन्दै म अर्को राशिफल फेरि तुला राशि लिएर आउनेछु कन्यापछि। सबै के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।